सबै मानिसभित्र एक यस्तो अद्भुत शक्ति लुकेको हुन्छ जसलाई न कसैले देख्न सक्छ न कल्पना नै गर्न सक्छ। यदि कुनै यस्तो साधन निस्कियो जसद्वारा मानिसको आन्तरिक शक्तिको फोटो खिच्न सकियोस्, तब मानिस आफ्नो शक्ति देखेर नै चकित हुनेछ। यो संसारमा केही मानिसले मात्र आफ्नो जीवनमा आत्मपरिचय प्राप्त गर्न सक्छन्। अधिकांश मानिस त आफ्नो काम पुरा नगरी यो संसारबाट गइसकेका हुन्छन्। अत्याधिक बलवान व्यक्तिलाई पनि आफ्नो शक्तिको बारेमा केही थाहा हुँदैन। कल्पना गर्नुहोस् कि विशाल वृक्षलाई जन्म दिने बिउ कति सानो हुन्छ। यो सानो बिउमा जब यति शक्ति हुन्छ भने मानिसको मनमा उब्जेको विचारमा कति धेरै शक्ति होला। आफ्नो शक्तिलाई सानो नसम्झनुहोस्। एउटा सानो झिर्कोले पनि विशाल वनलाई जलाएर खरानी बनाइदिन सक्छ। प्राय जब मानिस कुनै काम गर्छ तब यो सोचेर झस्कन्छ कि त्यो काम उसैले गरेको हो, तर यसमा झस्कनु पर्दैन, किनकि संसारको कुनै पनि काम चाहे त्यो जति नै ठुलो किन नहोस् मानिसले नै गरेको हो। जब मानिस शङ्का अथवा कुविचारको कारण मोहग्रस्त हुन्छ तब ऊ असफल हुन थाल्छ। निराशाले उसलाई घेर्छ, उसको बाटो अवरुद्ध हुन थाल्छ। यस्तो मानिससँग अगाडि बढ्ने एकमात्र साधन हुन्छ, त्यो हो आत्मविश्वास। आत्मविश्वासले पूर्ण कुनै अपाङ्ग मानिस शिखर चढ्न सक्छ, तर आत्मविश्वासहीन मानिसले चार हात र चार खुट्टा भएर पनि कुनै उल्लेखनीय काम गर्न सक्दैन। मानिसको लागि विश्वास नै सबै कुरा हो। यदि तिमीले त्यो विश्वासलाई गुमायो भने त्योभन्दा ठुलो तिमीलाई तल झार्ने शक्ति अरू केही हुँदैन। मानिसले यो कुराको चिन्ता गर्नु हुँदैन कि समाजले के भन्ला। उसले आफ्नो आत्मविश्वासको बारेमा नै चिन्ता गर्नुपर्छ जसले उसको निरन्तर विकास भइरहोस्। यस ब्रह्माण्डमा जति पनि वस्तुहरू छन् तिनीहरूको परिवर्तन हुँदैन, तर हामी स्वयं परिवर्तन हुन्छौँ। कर्ता र कर्म यी दुवैलाई जोड्ने पुल तपाईँको आत्मविश्वास नै हो। कर्मको प्रेरणाको लागि यदि आत्मविश्वास अनिवार्य छ भने कर्तालाई पनि यही आत्मविश्वासले सहायता प्रदान गर्छ। आत्मविश्वास समान अर्को मित्र छैन। आत्मविश्वास नै भावी सफलताको पहिलो सिँढी हो। त्यसैले सर्वप्रथम आत्मविश्वास उत्पन्न गर्न सिक्नुहोस्। सफलता या जितको कुरा जब हामी गर्छौँ तब संसारभरको गुण र योग्यता भएर पनि जसबिना हामी आफ्नो लक्ष्यसम्म पुग्न सक्दैनौँ त्यो हो आत्मविश्वास। आत्मविश्वासको अर्थ हो आफूमाथि विश्वास, परमपिता परमात्मा र उसको शक्तिमा विश्वास। जसलाई आफूप्रति विश्वास हुँदैन उसलाई न त आफ्नो साध्यमा विश्वास हुन्छ न आफ्नो साधनामा। अविश्वासको कारण उसका आफ्नाले पनि उसको साथ छोडिदिन्छन्। अविश्वासी मानिसको कोही आफ्नो हुँदैन। जीवनको सार्थकता आत्मविश्वाससँग छ। आत्मविश्वास सम्पन्न मानिसले नै जीवनलाई साँचो अर्थमा जितेको हुन्छ। कुनै वस्तुको इच्छा गर्दैमा त्यो हासिल हुँदैन। इच्छापूर्तिको लागि परिश्रम र प्रयत्न गर्न आवश्यक छ। प्रयत्न र परिश्रमको अभावमा तपाईँको समस्त इच्छा पानीको फोका झैँ फुटेर जान्छ।